यस्तो राम्रो, यस्तो दामी भइरहेछ। यो चाहिँ दार्जिलिङको बाटो है, जोरबङ्गलो। अहिले चाहिँ म यसो नजर हेर्दै आफ्नो फोनमा टावल बेरिरहेको छु। मलाई चाहिँ राम्रो लाग्यो, पिस रहेछ जग्गा है। तपाईँहरू पनि आउनु सक्नुहुन्छ, भिजिट गर्नु सक्नुहुन्छ। यो चाहिँ होसाना रिजोर्ट हो। अब म उकालो चाहिँ जानु सक्दिनँ, पुरा अँध्यारो रहेछ हौ यहाँ। यो यहाँ तल चाहिँ पोन्ड छ। यति पिस जग्गा रहेछ कि गाइस, तपाईँहरू आएर यहाँ बनफायर गरेर है, यहाँ बस्ने जग्गाहरू रहेछ। यहाँ कसले रक्सीहरू खाएर यसरी राखेको रहेछ। र यहाँ चाहिँ डान्सहरू गर्दा पनि हुने रहेछ है। बर्थडे पार्टी, डान्स के के गर्नुहुने सबै अभाइलेबल रहेछ। अहिले चाहिँ कोही छैन, हामी मात्रै हो। र मलाई चाहिँ यहाँको जग्गाहरू पुरा मन पर्यो है, एकदम पिस रहेछ। ऊ पारि देख्दै गरेको चाहिँ दार्जिलिङ हो यो चाहिँ। र हामी चाहिँ दार्जिलिङदेखि निकै आधी घन्टा ओह्रालो छ यहाँ तल। अब म तपाईँहरूलाई ऊ तल गएर देखाउँछु है कस्तो छ। यहाँ चाहिँ यस्तो कस्तो मजाले बनाएको रहेछ है। हो, टायर लगाएर है, पेन्ट गरेर टायरमा। र यहाँ चाहिँ माछा त र तर देख्नुहुन्न तपाईँहरूले पनि। एकदम सानो सानो माछा छ भन्दै थियो भाइले, मैले चाहिँ देखेको छुइनँ। अब भोलि बिहान उज्यालोमा चाहिँ देख्छु होला। यहाँ पनि गेस्टहरू बस्ने रुम रहेछ एउटा। हामी चाहिँ माथिपट्टि बस्छ। फल्दैछ। वाउ, क्या फ्रेस हो गलेन्डरको जुस। अन्त यहाँ तल चाहिँ यस्तो रहेछ। अबि झुसले हिँड्दै रहेछ। ओ my God. होसाना होमस्टे भन्नेमा आएर बस्नु सक्नुहुन्छ है तपाईँहरू पनि। यति दामी रहेछ। यहाँ हेर्नु नि, गम्बट पो अरे, गम्बुटले कस्तो दामी है। गम्बुटमा चाहिँ अब यसरी माटोहरू लगाएर प्लान्टहरू राखेको रहेछ। दाजुले मजाले बनाएछ। म चाहिँ यहाँ तल जाँदैछु भिडियो गर्दै गर्दै, तपाईँहरूको लागि एक नजर नाइट भ्यू दिउँ भनेको। स्यालहरू त आउँदैन होला। मैले भाइलाई सोधेरै हिँडेको। यहाँ हेर्नु नि, अब यहाँको कुनै चप्पलमा पनि मल लगाएर चाहिँ अब यहाँ फुल फुल्थ्यो होला कि, फुलै सुकेछ तर। जुत्तातिर पनि के मजाले बनाएको। यहाँ चाहिँ सबै टेन्टहरू हो। यति दामी भ्यू कटेज छ त्यहाँ चाहिँ हामी नबसेको, किनभने त्यहाँबाट भ्यूहरू केही देख्दैन रहेछ हो। यहाँ पनि बनाउनु हुँदैछ, कस्तो मजाले बनाएको अब यो। यहाँ पनि बस्नु रोज कस्तो दामी है गेट। आमामामा हो, आमामामा कस्तो दामी। यहाँ हेर्नुहोस् न, कस्तो दामी फुल फुलेको। यहाँ पनि एउटा बनफायर गर्ने रहेछ। यहाँ चाहिँ अघि भाइलाई सोद्धाखेरि चाहिँ यहाँनिर चाहिँ खास गरी चाहिँ यो भिल्ला टाइपको चाहिँ उयो गर्छ अरे, फ्यामिलीहरू जो हिँड्नु सक्दैन कि उकालो हिँड्नु सक्दैन उनीहरू चाहिँ यहाँ आएर बस्छ अरे। यहाँ हेर्नुहोस् न कस्तो मजाले डेकोरेट गरेको है। मलाई चाहिँ यस्तै पिस जग्गा मनपर्छ, नेचर लभिङ है, अब मजाको मनपर्छ यस्तो क्या। हल्लाहरू पनि नभएको यस्तो छ, मजाको छ। तपाईँहरू आएर बस्नु पनि सक्नुहुन्छ यहाँनिर, भाइले रिजनेबल प्राइसमा राख्नुहुन्छ हो। लाइटै बलेको छैन। यहाँ हेर्नुहोस् न, यहाँ बसेर है गफसफ गरेर यहाँ फोटोहरू खिच्दा पनि हुने रहेछ हो। यहाँ चाहिँ यस्तो छ, यही हो हाम्रो एन्ट्रेन्स चाहिँ। यहाँ कस्तो मजाले डेकोरेट गरेको हेर्नुहोस् न, त्यो टायरमा फुलहरू है। यतिको चाहिँ हुनु पऱ्यो नि। हाम्रो भाइ, मेरो भाइ र त्यो भाइ चाहिँ गफ गर्दैछ। मलाई चाहिँ एकदम मन पऱ्यो। खास चाहिँ म चाहिँ त्यसै घुम्नु मात्रै आएको, म प्रायः जसो घुम्छु होइन। हामी बस्नु माथि हो, त्यहाँबाट चाहिँ भ्यू यति दामी देख्छ। भोलि बिहान झन् तपाईँहरूलाई म देखाउँछु कस्तो देख्दो रहेछ। म पनि फर्स्ट टाइम हो यहाँनिर, तर यहाँ चाहिँ मलाई पुरा मन पऱ्यो। यस्तो दामी रहेछ है, एकदम पिस। तपाईँहरूले हल्ला एउटा सुनेको छैन, कहीँबाट पनि हल्ला आउँदैन यहाँनिर।
अगर तपाईँहरू नेचर लभिङ हुनुहुन्छ है, तपाईँहरूलाई एकदम सुनसान जग्गा, स्ट्रेसहरू भएको छ भने यहाँ आएर बस्दा पनि हुन्छ तपाईँहरू क्या। एकदम पिसफुल, घरको खाना जस्तै है, मिठो, जे भन्यो त्यही बनाइदिनुहुन्छ भाइहरूले। दाजु पनि राम्रो हुनुहुन्छ। यहाँ हेर्नुहोस् न, कस्तो दामी है। प्यासन फ्रुट हो, जो जसलाई याद छ। अहिले चाहिँ काँचै छ, पाक्यो भने दामी हुन्छ यो चाहिँ। यति दामी जग्गा छ कि तपाईँहरू पनि आएर भिजिट गर्नु सक्नुहुन्छ। टेन्टहरू छ तल, म अघि तलबाट आएको होइन, अघि उता पनि गएँ, तल पनि रुमहरू छ। यो सबै प्यासन फ्रुट यसरी खानाहरू खाएर बसेको। खाना चाहिँ यस्तो छ, यो चाहिँ रोटी, यो चाहिँ सब्जी,
सो कुरा के हुँदैछ, कस्तो हुँदैछ भन्ने कुराहरू होला।
यो अचार, यो दाल, चाहिँ बिफको, यो चाहिँ राइस।
अब धेरैजनालाई त मलाई सेल्फिस भयो, हाम्रो कसैको मेसेज पनि गरेन, हामी कसैले मेसेज पनि गरेनौँ, फोन पनि गरेनौँ।
चाहिँ हामी खान लागेको।
यो के हो? झन् सिधा के हो?
मेरै बाइक हो यो। मैले किनेको थिएँ। अनि
म चाहिँ यसले नै खाइदिएको अब।
सो हामी चाहिँ सातो बाटोतिर जान लागेको। त्यहाँ के कुराहरू लेख्नुपर्ने हो, त्यो लेखेको मिलेन भनेको कुराहरू।
मिठो रहेछ। Good morning guys. So अहिले चाहिँ मर्निङ भयो मेरो चाहिँ। यहाँनिर म चाहिँ ब्ल्याक टी खान्छु, त्यसले गर्दा मेरो चाहिँ ब्ल्याक टी आइरहेछ। को नजारा देखाउँछु ल तपाईँहरूलाई। अहिलेको मर्निङ है। अहिले चाहिँ यस्तो छ बाहिर, धुम्म छ। टी गार्डन आइपुगेको छ। पछि देखाउँदैछ टी गार्डन छ, तपाईँहरूलाई देखाउँछु ल। कुन चाहिँ? त्यो अघि देखेनस्, कुनै के थियो? ऊ माथिको होइन, सबै दार्जिलिङ बजार हो यो चाहिँ। यो चाहिँ मलाई नाम आएन, यो चाहिँ के होला है? बिजनबारी नै होला यो है। यो चाहिँ यस्तो बाटो छ कि ऊ तल एन्डिङ चाहिँ अझै छ तल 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 तल। कस्तो फ्रेस। दार्जिलिङको चाहिँ फेमस टी गार्डन हो रे। दार्जिलिङको टी गार्डन। टी गार्डन यति राम्रो छ कि यसरी मैलाहरू नफ्याँकिदिनुहोस् है टुरिस्टहरू स्पेसली होइन। यस्तो खाएर चिप्सको खोलहरू, प्लास्टिक बोतलहरू यसरी हेर्नुहोस् त, तपाईँहरूले चाहिँ यतै मैला गरिदिएको छ। कस्तो राम्रो जग्गालाई चाहिँ तपाईँहरूले यस्तो घिनलाग्दो मैला पारेर हेर्नुहोस् त, त्यस्तो नगरिदिनुहोस्। बिचरा यहाँको मान्छेहरूले पनि कति चाहिँ सफा गरोस्। दार्जिलिङ त्यसै पनि टीले गर्दा फेमस छ, तर पनि तपाईँहरूले यसरी मैला फ्याँक्यो भने कोही पनि आउँदैन। यस्तो मैला नफ्याँक्नुहोस्, तपाईँहरूलाई एलाउड गर्दैन खास गरी। एउटा ब्यागमा हालेर बोक्नुहोस् र डस्टबिनमा फ्याँक्नुहोस्। यति चाहिँ मेरोबाट मेसेज हो टुरिस्टहरूलाई, स्पेसली टुरिस्टहरूले नै हो यो सबै बोतलहरू। तपाईँ ड्राइभरहरू पनि जो पनि हुनुहुन्छ भनिदिनुहोस् है, यसरी मैलाहरू फ्याँक्नु एलाउड छैन भनेर। यस्तो अफ रोड छ कि यस्तो तल जानुपर्छ अब हामी। तपाईँहरूलाई म देखाउँछु, तपाईँहरूलाई बाटोको पनि अपडेट दिन्छु। यस्तो घिनलाग्दो बाटो छ, बाटो चाहिँ बिस्तारै जाउँ, ओह्रालै ओह्रालो छ बाटो चाहिँ, कस्तो ओह्रालो छ हेर्नुहोस् है। अझै यो त आधीसम्म मात्रै यतिको राम्रो रोड यहाँदेखि चाहिँ होइन, फेरि हौरे हौरे रोड आउँछ। यो चाहिँ रक गार्डन हो, तर हामी जाँदैन यहाँ रक गार्डन। यस्तो चाहिँ ऊ माथितिर रक गार्डन हो जानु। एकछिन दोकानमा चाहिँ रोकौँ होला है। यो चाहिँ रक गार्डन हो। रक गार्डनको नजरिया चाहिँ यस्तो चाहिँ टुरिस्टहरू पुरा आएको छ। त्योहरू पाउँछ खाने बजारहरू। अब हामी चाहिँ लागेको भित्र अफरोडिङमा। बाटो चाहिँ यस्तो छ, तपाईँहरूलाई बाटोको अपडेट पनि दिन्छु है। जो पनि घुम्नु आउँछ होइन, यहाँ चाहिँ टुरिस्टहरू घुम्नु आएर चाहिँ यहाँ चाहिँ उयो रहेछ, पार्किङ एरिया। ड्राइभरहरू यहाँ पर्खिँदो रहेछ यो जग्गामा। टेम्पोररी। आम्मामामा, बाटो चाहिँ यहाँको मन्दै है। बाटो चाहिँ गभर्मेन्टले हेर्ने बेला भएछ है यहाँको घुम्नु आउने जग्गामा चाहिँ। के बाटो हो हे प्रभु। बाटो त कमसेकम राम्रो बनाइदिनुपर्छ है, घुम्नु आउने जग्गा रहेछ। यो चाहिँ गङ्गामाया भन्दो रहेछ, गङ्गामाया बोटिङहरू हुँदो रहेछ है। अफ बिटमा छ, जङ्गलै जङ्गलको बिचमा। यहाँ चाहिँ टिकट काउन्टर छ। अनि टिकट काउन्टरको एन्ट्रेन्समा पुगेँ। अङ्कल, कति हो टिकट?
20 रुपियाँ।
कति बजीसम्म हो यहाँ?
हँ?
कति बजीसम्म हो?
यो 5 बजीसम्म खुल्ला हुन्छ।
5 बजीसम्म? हुन्छ।
दुईजना 40।
हुन्छ। यहाँ पार्क गर्दा हुन्छ नि है बाइकहरू? उहाँ पार्क गर्दा हुन्छ है?
हुन्छ।
यो चाहिँ पस्यो हामी चाहिँ भित्र, यस्तो रहेछ। यहाँ चाहिँ पिन्चो छ यो त। अब हेर त बोजू हिँडेको, ऊ पर बोजू हिँडेको हेर्नुहोस् त तपाईँहरूले पनि इम्प्रेस्ड। यति दामी रहेछ जग्गा। आएर चाहिँ
खोलाहरू खेल्नेहरू त्यसलाई।
त्यस्तै लाग्यो मलाई पनि। बोटिङ लेक। यो चाहिँ के भन्छ, अफ बिटमा छ। म खाँदिनँ। अफ बिट एरियामा छ, यस्तो डेन्जर मजाको लाग्यो मलाई। हाइकिङहरू आउने खालको रहेछ, सर्ट हाइकिङ। यसो बोजू हिँडेको देखेर I'm very impressed. She walk so properly है। बिचरा गलेको छैन, आजकलको केटाकेटीहरू गल्यो भन्छ, बोजू यस्तो मजाले हिँडिरहेछ यहाँनिर। यस्तो रहेछ। पिन्चो दादा चाहिँ अमिलो खाँदै खाँदै आउँदैछ। मजा आयो? मजा आयो? रिस पनि उठ्दैछ भन्न।
किन?
अफ रोड देखेर। खतरा चलाए पिन्चो दादाले। बोजूलाई हेरेर इम्प्रेस्ड हो। अर्को हेर त्यहाँ हिँडेको। ओहो, फुलको बगैँचामा आन्टीहरू। यस्तै रहेछ। म चाहिँ यस्तो छु। हामी चाहिँ जाँदैछौँ। बोजूलाई देखेर कस्तो लाग्यो? अब यिनीहरू पनि स्प्रिङ सिजन हो। स्प्रिङ सिजनमा चाहिँ यस्तो दामी फुलहरू फुल्छ कि हेर्नुहोस् तपाईँहरूले, व्हाइट फुल, पिङ्क है। यहाँ बस्ने पनि रहेछ, यसो रेस्टहरू गर्ने। यहाँ चाहिँ के थियो, I don't know, swimming pool जस्तो पनि रहेछ। के थियो यो फुल चाहिँ मलाई एकदमै मन पर्यो। भुइँमा पनि हेर्नुहोस् न, वाउ, यति दामी छ कि। ए अँ, यसलाई चाहिँ पहिला चाहिँ हन्टेड हाउस भनिँदो रहेछ। मलाई पनि याद छैन किन भनेको भनेर चाहिँ। तर अहिले चाहिँ अब खै सबैजना आउनु थालेछ यो पोखरीले गर्दाखेरि है। यहाँ बोटिङहरू हुनु थालेको छ, त्यसले गर्दाखेरि, नत्र चाहिँ यो चाहिँ हन्टेड हाउस अरे। र यस्तो दामी फुलहरू फुलिरहेछ, आकाश पनि यति दामी भइरहेछ। हेर्नुहोस्। यो चाहिँ हन्टेड हाउस जाने बाटो हो। अब अहिले चाहिँ के भन्छ, जानु दिन्छ कि दिँदैन, म चाहिँ जाँदैछु। यहाँबाट चाहिँ यस्तो छ है। यो चाहिँ बाथरुम हेर्नुहोस्, सो हरर। यस्तो छ पछाडि, सो देखाउँछु है, यो डल्लै उयो गरेर कस्तो हुँदो रहेछ एउटा है, मजाको उयो गर्छु ल, तपाईँहरूलाई देखाउँछु पछि फर्केर। क्या साइलेन्ट हेर्नुहोस् त, कोही हुँदैन रहेछ यहाँ। यहाँ त बेच्छ क्या खाजा। यसरी जाँदैछ। अब यतिसम्म रहेछ, सबै उयो भित्र पनि रहेछ पस्ने। नपसौँ होला, डर पो लाग्यो म त। यस्तो डेन्जर रहेछ हेर्नुहोस् ल। ऊ यहाँ पस्ने दैलो रहेछ। हन्टेड हाउस मानिँदो रहेछ यसलाई चाहिँ। तर म चाहिँ जान्दिनँ भित्र चाहिँ, मलाई चाहिँ डर लाग्छ। नजाउँ। यो चाहिँ अब कति इयर्सको पुरानो घर होला, तर मलाई पनि यसको हिस्ट्री चाहिँ अलिक याद भएन। कोही हुनुहुन्न रहेछ, सोधौँ भने। यस्तो डेन्जर रहेछ। हजुर, के थियो भनिदिनुहोस् न, तपाईँले जानेको।
यसमा चाहिँ गेस्ट हाउस थियो पहिला।
गेस्ट हाउस, हजुर। त्यहाँदेखि अहिले चाहिँ?
अहिले चाहिँ अब त्यति केयरहरू छैन अब त्यही अब के भन्नु अब।
अहिले हन्टेड हाउस पनि मानिन्छ यसलाई?
सबैले हन्टेड हाउस भन्नुपर्दा चाहिँ
मतलब प्रायः गुगलमा मैले हन्टेड हाउस भनेर देखेँ होइन, के हो हन्टेड हाउसै मानिन्छ कि?
हजुर, अब भन्नुपर्दा चाहिँ हन्टेड हाउस भन्छ मान्छेले, तर त्यस्तो त होइन अब।
होइन है,
हजुर, अब यसलाई चाहिँ केयर नगरेर चाहिँ अब त्यस्तो भएको।
केयर नगरेर यस्तो भएको।
हजुर,
ए हुन्छ, तपाईँकोबाट सानो thank you.
त्यही हुन्छ।
कुनै के हुन आँटेछ यहाँ बहिनीहरू है, डान्स गर्नु लागेको कि के हो, रिल्सको लागि आएको कि खै मलाई पनि याद भएन। यहाँ चाहिँ यस्तो छ बोटिङहरू गर्ने। खै म बोटिङ गरौँ भनेको मान्छे छैन रहेछ। यता पर पनि यस्तो दामी वाटरफल छ कि, यहाँ हेर्नुहोस् त। गङ्गामाया पोखरी। कस्तो यो जग्गा त अलिक हन्टेड हन्टेड जग्गा नै रहेछ। हन्टेड त होइन भनौँ। आमामा, यो पनि पहिला यो सबै दबिएको जस्तो लाग्यो है।
जोतेको होइन, जोतेको होइन, मातेको होइन। किन हाँस्नु भएको यो?
तँलाई
किन हाँस्नु भएको है कि?
बिचरा अर्काले भन्यो पो त के के भएको नि।
तर कुकुर चम्मन के भन्यो?
कस्तो यो जग्गा त अलिक हन्टेड हन्टेडै रहेछ यो है, हेर त। हन्टेड त होइन भन्छ, केयरटेकर नभएर यस्तो भएको भन्छ यो घरहरू। तर उ यहाँ त डरलाग्दो कुकुरको चेनहरू पो छ त। तर हेर्नुहोस् त, कुकुरको चेनहरू छ।
मान्छेहरू हुँदो रहेछ त्यहाँनिर। राख्दै। अब अहिले चाहिँ हामी उयो माथि जा। यहाँ हेर्नुहोस् न ढुङ्गाहरू कति दामी है। आइज पिन्चो, कस्तो दामी, हेभेन पुगेको जस्तो हुँदो रहेछ यहाँ। फुलकै फुलको बगैँचा। अब यो कुकुर बसिरहेको रहेछ, मलाई डर लाग्यो जानु, म जान्दिनँ होला त्यहाँ। ल आयो, के गरेन, यसरी आउँदैछु। मलाई चाहिँ यो घर एकदम पुरानो, कति सालको पुरानो घर जस्तो लाग्यो। यो चाहिँ पहिला क्यान्टिनहरू थियो रहेछ हौ, डुङमाली रेस्टुरेन्टहरू। केयर नभएर पनि भन्छ मान्छेले, कतिले कतिले हन्टेड हाउस भन्छ। कसलाई याद छ प्लिज कमेन्ट गरिदिनुहोस् यो जग्गाको बारेमा है, के भएको थियो भनेर। हामीलाई त याद छैन। यहाँ हेर्नुहोस् है, यस्तो छ है। यस्तो छ यो टेन्ट चाहिँ। पारिबाट चाहिँ मलाई यस्तो डरलाग्दो लाग्यो कि। अघि त्यहीबाट आएको हामी। अघि गएको हन्टेड प्लेस त्यही हो। हो कि होइन अब हन्टेड प्लेस चाहिँ?
होइन, त्यो कलेजकोहरूलाई हल्का डग दिँदैन।
खान्छ, छोड्दे। गाइस, हेर्नु, अरुचाको बोट, अरुचै अरुचा छ, फलिरहेछ, तर काँचो छ। हेर्नुहोस्, अरुचै अरुचा, काँचो छ तर। डरै लाग्दो रहेछ बस्नु पनि।
बाँच्छ होला। हुन्छ।
होमस्टेको बाटो चाहिँ जो पनि आउनुहुन्छ अलिक जोगेरै आउनुहोस्, तर जग्गा चाहिँ दामी छ। मैले हिजो पनि त त्यो नाइटको भ्यूमा पनि देखाइसकेको छु। यही हो हाम्रो होमस्टे। देख्नु भएको छैन, हिजो मैले देखाउनु पाइनँ, किन हामी आइपुग्दाखेरि अँध्यारो भइसकेको थियो। यति दामी छ यो। हर्लिक्सको बोतलहरूले क्या मजाले बनाएछ दाजुले, क्रिएटिभ आइडियाजहरू। होमस्टे